हार्दिक स्वागत तथा अभिवादन टोक्न चाहन्छु। सेउपाखा नमस्कार। सर्वप्रथम यो तपाईहरूको डकुमेन्ट्री सार्वजनिक कार्यक्रम सफलतापूर्वक सम्पन्न होस्। यहाँ मैले धेरै कुरा गर्नु छैन। अहिले यो मुलुकमा भाषण र नाराले देश खाइसकेको छ। सबैले मञ्चमा आएर भाषण गर्ने, काम चाहिँ नगर्ने, भाषणमै रमाउने दिन आएको छ। अब हामी पनि त्यही लर्कोमा पर्छौँ कि भन्ने डर चाहिँ छ, तर पनि प्रथम जाति धिमालहरूको यो चाहिँ राम्पुका दामा बिर्सेको बाटो के हो? यो बिर्सेको बाटो होला होइन, हराएको बाटो, ठिक छ, हराएको बाटो जो डकुमेन्ट्री सार्वजनिक कार्यक्रम छ, यो एकदमै महत्त्वपूर्ण कार्यक्रम छ। यो देशमा भूमिपुत्रको रूपमा, मूलवासीको रूपमा बसोबास गर्दै आउनुभएका धिमालहरूको इतिहास, संस्कार, संस्कृति, यसको रीतिरिवाजहरू चाहिँ यहाँ दस्तावेजीकरण गरेर राखियो भने यो अरूले पनि हेर्न, सिक्न, बुझ्न पाइन्छ। हामी आफैले, म राईले आफै भोगेर आएको छौँ। हामी चाहिँ थुथुरी बेद भन्थ्यौँ के, थुथुरी मुन्दुम होइन, अनि थुथुरी लिपि। जतिखेर के कार्यक्रम, अब नौरान भयो, बच्चा जन्मियो, नौरान गर्यो, अनि हाम्रो चाहिँ के भन्छ फेदाङमाहरू बोलायो, जनपाहरू पनि भन्छौँ होइन, उहाँहरूलाई बोलायो अनि मुखले भट्टायो, सकियो। अनि फेरि अर्कोचोटि बोलाउनु पर्दाखेरि उहाँलाई नै बोलाउनु पर्ने, बोलाउँदा बोलाउँदा उहाँ बुढो भएर मरिसक्नुपर्छ, त्यसपछि समस्या हुने, यस्तो स्थिति हामीले गुजारेर आयौँ। त्यसो हुनाले यो लिपिबद्ध गर्नु चाहिँ हाम्रो मुन्दुम, हाम्रो लिपिहरू लिपिबद्ध गरेको भए, त्यसको इतिहास राखेको भए अरूले पनि सिकेर गर्न सकिन्थ्यो भन्ने कुरा हामीले अनुभव भोग्दै आएको छौँ। इतिहास यो मैले हेरेँ, तपाईँहरूको डाक्टर के लेखक हुनुहुँदो रहेछ सोमनाथ, मलाई खुसी लाग्यो। हाम्रो राईहरूको इतिहास चाहिँ टङ्क नेउपाने, युवराज सङ्ग्रौला जस्ताले लेखिदिएको छ क्या राईको इतिहास चाहिँ, अनि त्यो मेल खाँदैन त्यहाँ, अनि हामी गाँठो परेर हैरान। त्यसो हुनाले यो एकदमै राम्रो छ तपाईँहरूको यो विषय। र मैले अलिकति राख्ने कुरा चाहिँ के हो भने, अब बेलबारीको प्रथम जाति तपाईँहरू हुनुभएको हुनाले मैले नगर प्रमुख पनि हुनुहुन्छ, एकजना साथी 74मा सँगै मेयर उठेको हिँडिहाल्नुभयो, म पनि मेयर उठेको, म चाहिँ तेस्रो भएको, झन्डैको मेयर, तपाईँहरूलाई भोट दिनुभएको थियो। र मैले भन्नु खोजेको कुरा के छ भने, यो बेलबारीमा बसोबास गर्ने सम्पूर्ण जात जातिहरू हामी कति छौँ यहाँ, यिनीहरूको संस्कार संस्कृति र यसको चाहिँ मौलिक वेशभूषाहरू असाध्यै राम्रो छन् के। यिनीहरूलाई तपाईँको हामीले राम्रो संरक्षण गर्ने भने यो देशको, बेलबारीको मात्रै होइन, यो देशको सम्पत्ति गहना हुन्छ। पूर्ण विकास भनेको चाहिँ सामाजिक विकास हो। यो धिमालहरू अथवा पछाडि परेको समुदायलाई जबसम्म अगाडि ल्याउन सकिँदैन, उनीहरूलाई सक्षम बनाउन सकिँदैन, क्षमतावान बनाउन सकिँदैन, यो सरकारमा कन्ट्रिब्युसन गर्न बनाउन सकिँदैन, तबसम्म समृद्धि विकास सम्भव छैन। यो नारामा सीमित राख्ने कुरा मात्रै हो। त्यसकारण म एउटा कुरा लु यही उदाहरण दिन्छु। ल, हामीलाई यो आदिवासीहरूलाई, धिमालहरूलाई यो देशको शाह वंशले एकात्मक राज्य चलाउँदा सबै भाषा प्रतिबन्ध लगाएको होइन। धिमाल भाषामा तपाईँलाई पढ्न, लेख्न, बोल्न दियो, दिन्छ अहिलेको सरकार, अर्को सरकार, अहिलेको पाठ्यपुस्तक, अहिलेको पाठ्यक्रममा छ, तपाईँहरूको भाषामा पढ्न पाइन्छ।
सुरुवात यसको इतिहास भन्नुपर्दा 2079 साल वैशाख 30 गते निर्वाचन सम्पन्न भयो। त्यो निर्वाचनबाट म लगायत अहिलेको हाम्रो टिम बेलबारी नगरपालिकामा निर्वाचित भएर आयौँ।
असार 10 गतेभित्र बजेट निर्माण गर्नुपर्ने थियो। हामीसँग पूर्व अनुभवहरू थिएन, तर मसँग एउटा परिकल्पना थियो। त्यस बेला मैले धिमाल जातिहरूको निम्ति जीवित सङ्ग्रहालय व्यवस्थापन गर्न 17 लाख रुपियाँ विनियोजन गरेँ। यहाँका धिमाल समुदाय लगायत डाक्टर सोमबहादुर धिमालसँग समेत पटक पटक हामीले छलफल गऱ्यौँ। त्यो पहिलो आर्थिक वर्षको 17 लाख एक पैसाको काम गर्न सकेनौँ। फेरि पनि मैले हिम्मत हारिनँ। त्यस बेलासम्म हाम्रो प्रथम जाति व्यवस्थापन समितिका साथीहरू, धिमाल विकास केन्द्रका केन्द्रीय अध्यक्षदेखि लिएर धेरैसँग मैले लबिङ गरेँ। भाषण गरे जस्तो काम गर्न नसक्दो रहेछ भन्ने कुरा मैले यसबाट सिकेको छु। अधिकारको कुरा गर्छौँ, बजेटको कुरा गर्छौँ, गर्नुपर्ने काम चाहिँ गर्दैनौँ, नारा मात्रै लगाउँछौँ। राति आकाशमा हेरेर ऊ त्यो सप्तर्षि तारा, ऊ त्यो तीन तारा, ऊ त्यो के को तारा, त्यसको कथा बुनेर बस्छौँ। आफू उभिएको धरातल चिन्दैनौँ भने हामी केही पनि गर्न सक्दैनौँ। यो राजनीतिक दलहरूले बुझे हुन्छ, आदिवासी सञ्चालन गर्ने समुदायहरूले बुझे हुन्छ। हामी त्यसरी अल्मल्यौँ। त्यस पछाडि पटक पटकको बैठकपछि टिका सरलाई थाहा छ, शिवनाथजीलाई थाहा छ, रुक्मिणीजीलाई थाहा छ, हामीले यो बारे बुझाउन अर्थात् यो किताब जन्मिनका निम्ति बुझाउन सायदै मैले लगभग लगभग हिम्मत हारेको भए आज यो किताब आउँदैन थियो। यो किताब पछाडिको काम धेरै बाँकी छ। जीवित सङ्ग्रहालय अहिले नेपालमा एउटा पनि छैन। संसारको धेरै देशहरूमा छ जसले आदिवासीहरूको भाषा, आदिवासीहरूको धर्म, आदिवासीहरूको संस्कृति, आदिवासीहरूको शिक्षा, आदिवासीहरूको आर्थिक उन्नतिलाई प्रमोट गर्ने काम गर्छ। तर नेपालमा न यहाँ बाहुन भन्नेसँग छ, न छेत्री भन्नेसँग छ, न आदिवासी हो भन्नेसँग छ, कोहीसँग छैन। त्यसैले यो बुझाउन गाह्रो छ। म अस्ति काठमाडौँमा गएर एक दुईजनासँग भेट गर्दा सुन्नु भएको रहेछ उहाँहरूले, बेलबारीमा चाहिँ जीवित सङ्ग्रहालयको परिकल्पना गरेर काम थालिएको छ अरे, त्यो के हो भनेर सोध्दै थिए। हाम्रो अवस्था त्यो छ। त्यसैले यो पुस्तक त्यो 17 लाख एक पैसा बिना खर्च भएन, गयो। दोस्रोमा मैले फेरि 20 लाख रुपियाँ छुट्याएँ। त्यो 20 लाखबाट एक वर्ष लाएर यो पुस्तक जन्म भयो। यहाँभित्र बेलबारी नगरका धिमाल जातिहरूमध्ये 16वटा हाम्रा यहाँका अग्रजहरू, टोल विकासका जो अहिले जीवित हुनुहुन्छ, उहाँहरूले आफ्नो संस्कृतिसँग, आफ्नो भाषासँग, आफ्नो धर्मसँग, आफ्नो आर्थिक पक्षसँग, आफ्नो शैक्षिक पक्षसँग जोडिएर सङ्कलन गरिएको विषयहरू यहाँ सङ्कलित छ। जो तपाईँहरूको अग्रजहरू जीवित हुनुहुन्छ उहाँहरूको योगदान 100% नहोला, 50% होला, 60% होला, कति छ त्यसको बाँकी खोजको काम बाँकी छ, खोजको काम बाँकी छ अझै। र यस हिसाबले अब तपाईँहरूको पहिचान एउटा पुस्तकको रूपमा यहाँ आजदेखि सार्वजनिक भएको छ। म त्यसको निम्ति सबैभन्दा पहिले हाम्रो डाक्टर सोमबहादुर धिमाल, हाम्रो अजित कुमार धिमाल लगायत यसका निम्ति खट्नुहुने धिमाल विकास केन्द्र र प्रथम जाति व्यवस्थापन समिति र यस क्षेत्रका सम्पूर्ण विज्ञ र अनुभवी अग्रजहरूलाई नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको सिङ्गो परिवारलाई बधाई ज्ञापन गर्न चाहन्छु। अब तपाईँहरूले एउटा धरातल तयार गर्नुभयो। यो धरातलमा उभिएर अब तपाईँहरूको जीवित सङ्ग्रहालयको अगाडिको बाटो पक्र्नु छ। जीवित सङ्ग्रहालय के हो? अघि मैले भने धेरैले नदेखेको नबुझेको कुरा छ। हाम्रा डाक्टर सोम धिमाल उहाँले यसबारेमा अध्ययन गर्नुभएको छ। विदेशको जीवित सङ्ग्रहालयहरू पुग्नु भएको छ। हाम्रो देशमा अहिलेसम्म यो सम्बन्धी कानुन छैन। यो सम्बन्धी अस्ति म पर्यटन तथा संस्कृति मन्त्रालयमा गएर खोजी गरेँ, यो सम्बन्धी कार्यविधि छैन। अब सङ्घमा नहोस्, प्रदेशमा नहोस्, हामीलाई त्यसको आवश्यकता छैन। यो बेलबारी नगरपालिकाले यसको कार्यविधि बनाउँछ, आवश्यक परे यसको ऐन बनाउँछ र तपाईँहरूको जीवित सङ्ग्रहालय तपाईँहरूको निर्णय बमोजिम अब माटी गाउँको 150 घर क्षेत्रभित्रको धिमाल जुन चाहिँ बस्ती छ त्यो जीवित सङ्ग्रहालयको रूपमा अगाडि जान्छ र त्यो जीवित सङ्ग्रहालयभित्र तपाईँहरूको इच्छा शक्ति, तपाईँहरूले बुझ्नुपर्ने कुरा, तपाईँहरूले जान्नुपर्ने कुरा र तपाईँहरूले आफूलाई त्यहाँ उभ्याउनु पर्ने कुरा सिक्न जरुरी छ। अघि पूर्ववक्ता मित्रहरूले भन्नुभएको छ, अल्पसङ्ख्यक जाति भयौँ, थोरै भयौँ, अरू जातिका मान्छेहरूको दबाबमा हाम्रा बोलिने भाषाहरू हराउँदै जाँदैछ, संस्कृतिहरू हराउँदै जाँदैछ, घरहरू आधुनिक डिजाइनका बन्दैछन् अनि हाम्रा लाउने पोसाकदेखि जन्मिँदादेखि मर्दासम्मका सम्पूर्ण कुराहरू हराउँदैछन्, गरगहनाहरू हराउँदैछन्, बाजागाजाहरू हराउँदैछन्, शब्दहरू हराउँदैछन्। त्यो सबै जीवित गर्नका निम्ति जीवित सङ्ग्रहालय चाहिन्छ। सङ्ग्रहालय थियो अरे भनेर देखाउने कुराको कुनै अर्थ छैन, छ भन्ने देखाउनुपर्छ। त्यो छ भन्ने देखाउनलाई चाहिँ जीवित सङ्ग्रहालय हो। तपाईँ त्यस क्षेत्रमा बस्नेहरूले अब आफ्नो भाषालाई यसरी माया गर्नुपर्छ कि हरेकले हरेक दिन आफ्नो भाषाको अत्यन्त पूर्ण रूपले प्रयोग गर्नेदेखि लिएर अरू थप गर्ने कुरा, खोज गर्ने कुरा, आफ्नो संस्कृतिको कुरा, आफ्नो खानपिनको कुरा सबैलाई अनि त्यही अनुसारको शिक्षा दिएर ती रोजगारी सिर्जना गर्ने हो। त्यो ठाउँलाई अब तपाईँहरूले धिमाल जातिको विश्वविद्यालय बनाउने हो। त्यस ठाउँमा संसारका मान्छेहरू अध्ययन गर्न आउँछन् अनि उनीहरूबाट पैसा लिने हो। विभिन्न ठाउँबाट मान्छे आउँछन्, उनीहरूबाट पैसा लिने हो, हाम्रो आर्थिक उन्नति गर्ने हो अनि हाम्रो हरेक कुरालाई अगाडि बढाउनु पर्ने हो। यो संसारको जीवित सङ्ग्रहालयहरूको अवधारणा हो। अनि त्यतिखेर हाम्रा धिमाल दिदीबहिनीहरू, दाजुभाइहरू त्यहाँ अङ्ग्रेजीमा केही कुरा गर्छ भने धिमाल भाषामा अङ्ग्रेजीले भनेको कुरा सबैले सुनाउने हुनु पर्यो। कुनै फ्रान्सेली भाषामा उनीहरूले केही कुरा गर्छन् भने त्यो कुरालाई अनुवाद गरेर धिमाल कुरामा बताइदिनु पर्यो, धिमालबाट त्यो भाषामा बनाइदिनु पर्यो। यसरी भाषाको विकास। त्यहाँ आफ्नो भाषा बोल्नु भनेको दुनियाँको भाषा सिक्नु हो, दुनियाँको भाषा जान्नु हो, दुनियाँको प्रविधि जान्नु हो, त्यो प्रविधिलाई प्रयोग गर्नु हो। यस हिसाबले हामी त्यहाँ अगाडि बढिरहेका छौँ। अब यो चरण सँगसँगै अहिले तपाईँहरूलाई एउटा समूह हामी चितवन र लमजुङसम्म पनि हेरेर गयौँ। त्यहाँ दुईटा कुरा हेरेर आयौँ। कतिजना यहाँ हुनुहुन्छ दिदीबहिनीहरू, दाजुभाइहरू। त्यहाँ हामीले त्यो जीवित सङ्ग्रहालय हेरेको होइन, त्यहाँ हेरेको होमस्टे हो। त्यो होमस्टेसँग के के चाहिँदो रहेछ त्यो पनि सिक्नु भएको छ। अब त्यहाँ होमस्टे पनि सुरु हुन्छ। यो बजेट, यो वर्षको बजेटदेखि तपाईँहरूको होमस्टे व्यवस्थापनको निम्ति हामीले बजेट व्यवस्थापन गरेका छौँ। र त्यो होमस्टे सँगसँगै अब त्यहाँ अहिले हाम्रो संस्कृति पर्यटन मन्त्रालयबाट अब तुरुन्तै त्यहाँको तपाईँहरूको रैथाने खाना अध्ययन गर्ने सिलसिलामा एउटा टिम आएर व्यवस्था गरेर गएको छ। अब आउँछ, त्यो टिम पनि आउँछ। म हिजो अस्ति यही साउन महिनामा काठमाडौँमा गएर त्यो टिमसँग पनि कुरा गरेर आएको छु। अब तपाईहरुको रैथाने खाना अध्ययन गर्नका निम्ति त्यो धिमालको रैथाने खाना अध्ययन गर्ने थलो हो। हरेक एक जिल्लामा एउटा आदिवासीको रैथाने खाना अध्ययन गर्दैछ। त्यो खानामा लाग्ने खर्च तपाईहरुलाई उनीहरूले नै गर्छ र खाना बनाउने कुरादेखि लिएर तपाईहरुको खानाभित्रको गुणको कुरादेखि लिएर त्यसको महत्त्वको कुरा समेत अन्तर्राष्ट्रिय रूपमा त्यो परिचय गराउने गरेको, त्यसले समेत तपाईहरुको होमस्टेलाई सहयोग पुग्छ। स्कुलमा भाषा पढाउने कुरा आयो। मैले पहिलोचोटि त्यो 17 लाख सँगसँगै धिमाल भाषाको पाठ्यक्रम अध्ययन गर्न भनेर एउटा बजेट राखेँ, त्यो पनि फ्रिज भएर गयो। दोस्रो वर्ष पनि फ्रिज भएर गयो। अब धिमाल जातिको भाषा स्कुलमा पढाउनका निम्ति कसले अध्ययन गरिदिने? जसरी यो जीवित सङ्ग्रहालय अध्ययन गर्न मुस्किल पर्यो, त्यो पनि अहिलेसम्म काम भएको छैन। त्यसैले हरेक कुरा भाषणमा र नारामा भन्न, कार्यक्रममा राख्न जति सजिलो छ, त्यसलाई अनुवाद गर्न कठिन छ। बरु त्यहाँ लक्ष्मी माविले चाहिँ अहिले बान्तावा राई भाषामा कक्षा 5 सम्मको पठन पाठन अस्ति साउनदेखि सुरु गरेको छ। केही साथीहरूले मलाई आरोप पनि लगाए, यो राई भएकोले त्यहाँको राई भाषा चाहिँ पढाइ सुरु गर्यो, अरू भाषा चाहिँ सुरु गरेन। त्यो मैले गरे होइन, त्यहाँको व्यवस्थापन समिति, त्यहाँका अगुवा साथीहरू, उनीहरू अग्रसर भए। थोरै पैसा जति त्यसका निम्ति उनी यता राखेको थियो त्यति नै उनीहरूले माग गरे, अध्ययन गरे, अनि त्यसको कस्तो अवस्था रहेछ, कसरी पढाउने, ऐच्छिक राख्ने कि के राख्ने, त्यो सबै कुरा गरेर पटक पटक त्यहाँ पनि छलफल गरे। भोजपुर, खोटाङ, इलाम विभिन्न ठाउँमा अध्ययन गरे, त्यस पछाडि त्यहाँ सुरु गरेका छन्। त्यसैले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो जति पनि पढालेखाका साथीहरू हुनुहुन्छ, धिमाल साथीभाइहरू, मैले उहाँहरूलाई व्यक्तिगत रूपमा पनि अनुरोध गरेँ, तर यो कार्यक्रम अहिलेसम्म पनि पछाडि परेको छ। त्यसैले तपाईँहरूको अब एउटा निर्णय छ, माटी गाउँमा जीवित सङ्ग्रहालयलाई अगाडि बढाउने। त्यो तपाईँहरूको नेपालको प्रथम जीवित सङ्ग्रहालय हुनेछ। त्यसले तपाईँहरूलाई संसारभरि चिनाउनेछ, अनि यो नगरलाई पनि चिनाउनेछ, बेलबारी नगरपालिकालाई चिनाउनेछ। त्यति मात्रै होइन, यो कोशी प्रदेशलाई चिनाउनेछ। अनि संसारका मान्छेहरूले धिमाल अल्पसङ्ख्यक समुदाय यो मोरङ र झापामा रहेको थोरै क्षेत्रमा छन् भन्ने कुरा पढ्न पाउनेछन्, बुझ्न पाउनेछन्। त्यस हिसाबले हाम्रो आफ्नो पहिचान र परिचयलाई विश्व सामु उभाउनका निम्ति यो एउटा महत्त्वपूर्ण कार्यक्रम हो। त्यस हिसाबले समेत तपाईँहरूले यसको महत्त्वलाई बुझेर अगाडि बढ्न म नगरपालिकाको तर्फबाट समेत हार्दिक अनुरोध गर्न चाहन्छु। आज यो पुस्तक फेरि पनि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। यो पुस्तक सार्वजनिक गर्नुभयो, डकुमेन्ट्री सार्वजनिक गर्नुभयो र तपाईँहरूले आफ्नो परिचयलाई आज न एक किसिमले नगरपालिकामा आफ्नो परिचय, आफ्नो अनुहारलाई सबैतिर देखाउन सक्षम हुनुभएको छ। म फेरि पनि हार्दिक बधाईका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
नगर समितिको तर्फबाट, धिमाल प्रथम जाति व्यवस्थापन समितिको तर्फबाट र काङको व्यक्तिगत तर्फस जरा हृदय सो अन्तरात्मा सो हार्दिक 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 धन्यवाद पुली चाहेका। धेमलाई आदिवासी जनजाति मध्ये सुबुङ 18वटा जातीय संस्थालाई दर्ताई बेलबारी नगरपालिका त यिनको मध्ये सबु निकै पछाडि परेका अल्पसंख्यक, लोपोन्मुख र हिंसक पछाडि परेका भूमिपुत्र मूलवासीको रूपता स्थापित जेङ्गा केलाइको धेम्बलाई दोतेङ झाराइ सर्वविधि विकासको पूर्वाधार केलाई पनि विकास माको। केलाइको या राम्पुका दामा अन्वेषण अध्ययन अनुसन्धान मार्फत सो जुन एलुङ पुस्तक तयार जेङ्काइ या केलाइको लागि गर्वको कथा, महत्त्वपूर्ण कथा या केलाइको लागि या भन्दा महत्त्वपूर्ण आर हाइजेन। किनकि 2065 साल ता प्रथम जाति व्यवस्थापन समितिको अध्यक्ष कवीन्द्रराज धिमाल दाजु हिकाताङ पाकाता काइन्सा उपाध्यक्ष गाहा। दाजु केलाइको बेलबारी नगरपालिकाभित्र रहेका इतिहास, संस्कृति, संस्कार गोताङ संरक्षणको लागि एलुङ पुस्तक लपाइने दोतेङका सल्लाह पाकाहा दाजु दहा।